यो वचन सुन्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। आजको वचन छ हाम्रो हिब्रूको पुस्तक 5:12, हामी यसरी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ कि समयको हिसाबले तिमीहरू गुरु भइहाल्नु पर्ने थियो, मतलब शिक्षक भइहाल्नु पर्ने थियो भनेर परमेश्वरको वचनले भन्दछ। यहाँ 5:12मा यसरी लेखेको छ, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझ पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खादिलो भोजन होइन, तर दुध चाहिन्छ, हैन? परमेश्वरको वचनले यहाँ भन्दछ कि समयको हिसाबले त तिमीहरू गुरु भइसक्नु पर्ने थियो, हैन? आज पनि हामी 10 साल, 15 साल, 5 साल भइसक्यो मसीहमा, तर आज पनि हामी परमेश्वरको वचन थाहा छैन। म हिन्दीमा पढेर सुनाउँछु। त्यो हिब्रूको 5:12मा यहाँ यसरी लेखेको छ, समय के विचार से तो तुम्हें गुरु हो जाना चाहिए था, तो भी ये आवश्यक हो गया है कि कोई तुम्हें परमेश्वर के वचनों की आदि शिक्षा फिर से सिखाए। तुम तो ऐसे हो गए हो कि तुम्हें अन्न के बदले अब दूध चाहिए, हैन? 10 साल, 5 साल भइसक्यो मसीहमा, तर आज पनि हामी परमेश्वरलाई चिन्दैनौँ, परमेश्वरको वचन थाहा छैन, परमेश्वरलाई जान्दैनौँ। भन्न त भन्छौँ हामी 10 साल भयो, 10 साल पुरानो विश्वासी हो, तर अहिले पनि हामीलाई परमेश्वरको वचन थाहा छैन, हामी परमेश्वरलाई चिन्न सकेका छैनौँ, हैन? त्यही भएर परमेश्वरको वचन पढ्नुहोस्। आज दुध पिउने होइन, तर परमेश्वरको वचनमा अगाडि बढ्नुहोस्। एउटा वचन अझै पढ्नेछौँ हामी, पहिला कोरिन्थी 4:1। यहाँ यसरी लेखेको छ, यसरी मानिसले तिमीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यका भण्डारे ठान्नु पर्दछ। मतलब यहाँ लेखेको छ, मानिसहरूले जब हामीसँग मिल्नेछन्, जब हामी मानिसहरूको बीचमा बस्नेछौँ, मानिसहरूले के ठान्नुपर्छ हामीले? ख्रीष्टका सेवक र परमेश्वरका रहस्यका भण्डारे ठान्नु पर्दछ। आज हामीसँग खाली भाँडा जस्तो छौँ हामीहरू, हैन? खाली बोतल जस्तो, बोतलमा केही छैन, एउटा नाम मात्रै छ, ब्रान्ड छ कि हामी मसीह छौँ, तर भित्र केही छैन, हैन? यो भाँडोमा परमेश्वरको वचन हुनुपर्छ र परमेश्वरले यही चाहनुहुन्छ कि हामी दुध पिने होइन, तर खादिलो पदार्थ खाने हुनुपर्छ। आज मसीह समाज आलसी भएको छ, परमेश्वरको सामुख बस्दैन, परमेश्वरको वचन पढ्दैन, त्यही भएर कमजोर भएका छौँ हामीहरू। मेरो वचन सुन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि तपाईँहरू वचन पढ्नुहोस् र प्रभुको राज्यको लागि अगाडि आफूलाई खर्च गर्नुहोस्। परमेश्वरले यो वचन सुन्नुभएकोमा सबैले आशिष दिनुभएको होस् भन्दै।